नमस्कार सम्पूर्णमा, म हुँ डिबी राणा। आज म यहाँ सल्यान जिल्ला कुम्बा गाउँपालिका 3 सल्यान भन्ने ठाउँ, यो गुडदासी भन्ने ठाउँमा छु म अहिले। यस ठाउँमा तपाईँहरूले विकास यस्तो देख्न सक्नुहुन्छ। हेर्नु त, यो गौराखोला भन्ने ठाउँमा हो यो। यो हेर्नु त, बाइक एक गियरभन्दा अर्को गियरमा हालेपछि एकदमै जोखिम छ। हेर्नु त, ओहो, तपाईँले यहाँको विकास यस्तो देख्न सक्नुहुन्छ। यो यहाँको स्थानीय होइन, प्रदेश र केन्द्रमा प्रतिनिधित्व गर्ने नेताहरूको यहाँ के कस्तो छ, उहाँहरूले देख्नुभएको छ छैन, उहाँलाई एकचोटि बाइकमा ल्याएर उहाँलाई देखाउनु पर्यो। र हेर्नु त आदरणीय महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नु त, यो बाइकै एकदमै उकाल्न पनि गाह्रो, निकै गाह्रो छ। र यहाँको परिस्थिति हेर्नु त, अगाडितिर हेर्नु त यस्तो पहाड छ, यता तलतिर यस्तो भिरालो जग्गा छ है, यस्तो छ। अब यसबाट खसेपछि समस्या त सिद्धियो गयो होइन। हेर्नु त, एकचोटि यहाँ योभन्दा 2-3 वर्ष अगाडि ट्र्याक्टर पनि दुर्घटना भएर तल ऊ तल यसमा गएको थियो, तल खोलामा। आदरणीय महानुभावहरू हेर्नु त, यति अप्ठ्यारो छ, यति उकालो छ, यति साँघुरो बाटो है। यसमा बाइक चलाउनु, ठुलो गाडी हाल्नु निकै गाह्रो छ। हेर्नु त, अगाडितिर यस्तो पहाड छ, अब बाटोको अवस्था यस्तो दयनीय छ। र अहिलेसम्म कुनै पनि नेताको आँखा यहाँ नगएको देखिन्छ। र अब आउँदो चुनावमा फागुन 21 गते चुनावमा को लागि उठ्ने उम्मेदवारहरूले यो बाटोमा आँखा गएकै छैन। र जितेपछि के छ यो बाटोलाई ढोरचौरदेखि लिएर यहाँ नेटासम्मलाई के छ उहाँको योजना, यो बाटोलाई केही हेर्न सकिन्छ सकिँदैन? र बाटोलाई हेर्न सकिँदैन भने मैले त भन्छु सम्पूर्ण यो गुडदासी चिनाली होइन, यो सौरठ चाँदे, यो खाप्ले नेटा, खाप्ले नेटा अन्य बाटोमा हेर्नु त बाटो हो, त्यताका जनताहरूले भोट दिँदा अलिकति सोच्नुपर्ने अवस्था आएको देखिन्छ। र भोट दिएर मात्रै भएन, यो बाटो र विकासलाई र कृषिलाई, यहाँको मुख्यतः यहाँ कृषिलाई पनि ध्यान दिनुपर्ने जस्तो देखिएको छ। यो बाटोघाटोले गर्दा यहाँको कृषिजन्यहरू जस्तै यहाँ गाउँको यो सुटो, टिमुर, अदुवा, कागती कुहिएर गएको देखिन्छ है। त्यति मात्रै नभएर शेरबाटा भन्ने ठाउँमा देख्न सक्नुहुन्छ हजुरले। हेर्नु त, यस्तो दयनीय अवस्था छ। आज म यहाँ सुर्खेतदेखि आउँदै गर्दा यो भिडियो रेकर्ड गर्न गइरहेको छु म। आदरणीय महानुभावहरू, यो भिडियोलाई हेरेर राम्रो राम्रो कमेन्ट गरेर नेताहरूलाई केही सल्लाह सुझाव दिनुहोला र यो भिडियो नेतासम्म सेयर गरेर पुर्याइदिनु हुनेछ भन्ने मैले बाचाका साथ अब म बिदा हुन्छु। हवस् त, नमस्कार।